स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला? म पनि ठिकै नै फाइन छु। गुड मर्निङ। आजको दिन चाहिँ मेरो एकदम नराम्रो भएको छ, किनकि हजुर यता पनि देखाउने रे। मलाई चाहिँ यस्तो नराम्रो फिल भयो, यस्तो रुटो मैले देखाएको हो क्या सानो, हजुरलाई पनि देखाएको है। कुटो पकाएर बस्नुभएको छ मेरो सानो चाहिँ नि सानो। अनि अब बहिनी जान लाग्यो नि त, यस्तो हिजो उसलाई देखेर यस्तो रोनु मन लाग्यो, रोएको क्या। अनि उसले चाहिँ मलाई जबरजस्ती हिँड कि हिँड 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 भनेर चाहिँ लिएर आएको हो कि उसले। हिँड अब म गइहाल्छु, अनि तँलाई लिउन को आउँछ र छोड्न को आउँछ र म भएन भने त, अनि भनेर कहाँ जाने सानो भनेर लिएर आएको, कहाँ जानु? अनि कस्तो नराम्रो फिल लाग्यो कि मलाई। अनि बुढाले भन्नुभएको थियो बिहेको यताउति गर्नुपर्छ काम, अब पर्सि हो नि त बिहे, अब 2 दिन मात्रै छ भन्नुभएको थियो। कहाँ जानु सानो? राख त्यो बाथरुम जाँदैन, त्यो पानी खेलाउनलाई बाथरुम मात्र जानु खोज्यो क्या। अनि भनेको, अनि मैले भनेको अब जाने हुँदैन, नानी गयो भने म जान्छु नि जान्छु भनेको, काम छ नजाओस्, तिनीहरूलाई त्यही बसाल्न भन्नुभएको थियो। नानीले यहाँ बसेर राम्रो हुँदैन कि, तँलाई माइत गएको जस्तो फिल होस् न, बसेको जस्तो फिल होस्, अनि तैँले पनि सम्झिलिस् नि त कुनै दिन यस्तरी जिद्दी गरेर लगेर बसाल्थेँ मलाई भनेर भनेर यस्तो त्यस्तो भने इमोसन गराएर मलाई लिएर आएको के। अनि यस्तो स्ट्रङ भएर देखाउनुपर्छ क्या, नराम्रो लागिरहेको थियो चाहिँ सोच्दाखेरि चाहिँ त्यही पनि, बट नियतको खेल है, उपरवाला जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने जस्तो उनीहरूको भविष्यको लागि पनि त जानु पऱ्यो नि त। अनि मलाई ल्याउने लग्ने मान्छे नै भएन भने म के गरौँ, नजा भनेर पनि त भएन नि त, एकछिनको खुसीले जिन्दगी बर्बाद हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले बस बिहेपछि जालिस् त भनेको है, देवरको बिहेपछि जाले भनेको, नाइ मेरो एक्जाम छुट्छ जानुपर्छ भनेर जिद्दी गरिहालेँ। अनि आज जान लागिसक्यो, मलाई चाहिँ यस्तो नराम्रो लाग्यो ह, के भन्नु र खै। यता उसलाई फेरि उयो सामान पकडेको देखाउनु पर्ने अरे, उफ my God. अक्को छैन, सक्यो। छैन, सक्यो बिस्कुट त। खानुस्, खै लाउनुस्, पानी लाउनुस्। भयो। हजुर। त्यस्तो गर्दैनन्, गन्दा फोहोर। के छ उहाँ? के छ उहाँ? को छ रे? खै? के छ उहाँ? हिँड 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 त, के छ? के छ उहाँ? मलाई बिहे लाग्यो है, मेहेन्दी।
डिजाइनर म भन्नु।
डिजाइनर ऊ त्यो हो। पछाडिको चाहिँ अमन्न लाएर लगाइदिएको हो क्या, लगाइदिँदा पछाडितिर हात कालो हो देखिँदैन भनेर यस्तो लेपर्दैছি।
ओए, मेहेन्दी बाक्लो बाक्लो आएर हो कि पछाडि त?
अगाडि चाहिँ यस्तो गराइदिएको, राम्रो लगाइदिएको अगाडि। अब यहाँ चाहिँ मैले भर्ने हो अरे, त्यही भनेर अर्डर दिनुभएको हो। कस्तो छ माइजू?
ठिक छ।
राइट छ अरे, ऊ माइजूले पनि राइट छ भनिदिनु भयो। उसले लगाइदिने अरे अब चाहिँ।
अहिले बिगारिदिन्छु नि लद्दबद्द अनि।
हे! कस्तो छ साने? कस्तो छ? बस। बस, कस्तो छ भनिदेऊ त? कस्तो छ? हाँ सानो? कस्तो छ? यो मान्छेले मलाई बाथरुममा हुल्दिएको आज। अनि रोएर आँखा हेर न कस्तो गराएको छ, बाहिर बसेर रोएर चिच्चाएर ढोका हानेर अहिले त आफै रोएर हेर न, रिसेर बसेको। हेर्नु यसको अनुहार यहाँ। यिनीहरू नभइदिएको आज मलाई त बिजोग पार्ने छोराले। बाथरुमभित्र म बाहिर यो रोएको रोइ बाहिर। बाबु ढोका खोल भनेको खोल्न नसकेर त ढोका थुर्दै रुँदै गरेको के। अहिले त घोप्टे परेर बस्यो। के भयो तिमीलाई? के गरेँ मैले यस्तो भन्ने सोचिरहेको कि मान्छेले। के भयो? बोल्दा नि बोल्दिन पुरा। सानो, हेलो हेलो, रिसी बोल्दिनँ पनि। आफैले गल्ती गरेर आफै नबोल्ने कोही छ? यस्तो ह कोही? के भयो सानो? सानो, के भयो सानो? सानो, के भयो? के भयो भन त? मुवा गर्दै त मम्मालाई, मुवा गर्दै मम्मालाई, मम्मालाई मुवा गर्दै त। केही हुँदैन कि लाग्दैन, गर्दै। फालिदिइसक्यो मान्छेले। यत्रो चटपटे एक्लै खान लाएर न यहाँ बसेर बुवा अरे आज छिटो देख्यो राल छोरी छोरी। यतिखेर भइसक्यो भने 6 बजिसक्यो, यति ढिला भएन। के भन्छ अरे त्यो यिनीहरू 6 बजेको बस रहेछ नि त, अनि त्यही भएर चाहिँ बस कि बस बस सँगै जाने सँगै फाट्ने सँगै जाने, अब कहिले भेट हुन्थ्यो र यस्तो त्यस्तो भन्नलाई अनि बसेको कि तिनीहरू पनि भर्खर उता गए, अझै बसा खाएन तिनीहरूको उता त्यसमा चोकमा गएर बसेको छ, हामी चाहिँ यता अटोमा आएर बसेको कि यहाँ पानी आउला हेर न, यस्तो गाडाङ न गुडुङ गरेर हेर त अँध्यारै भयो दिउँसै, 6 बजे नै रात पऱ्यो। लज्जा, चाउमिन बनाउनु पठाएको कति ढिलो गर्नुभयो हेर न, लाइट बालेर हिँड्नुपर्ने भयो, दिउँसै रात पऱ्यो अन्धकार। हेर न पानी कति ठुलो आयो, चाउमिन पनि भर्खर बनिसक्यो, पानी पनि यति ठुलो आइसक्यो। अब अटो त्यहाँ कसरी जानु, अस्तिना पनि परिरहेको छ फेरि, यति ठुलो पानी आएको छ बाबा, बिजोग हुने भयो। कस्तो झ्याउ लाग्यो भनेपछि कसरी जानु अब त्यहाँसम्म, यति ठुलो पानी आयो। पानी आएर भित्र हेर मेरो बिस्तारा, गद्दामा त पानी। ए भगवान्, ए बरै भगवान्, यहाँ टिन सिन उडाएर फाल्दैछु, यति ठुलो हावा लागेछ कि यतातिर त। ए भगवान्, गद्दा त हाम्रो हालत यस्तो छ हेर गाइस, गोरु झन्डै मरेर त्यो गोरुको त्यो सबै उडाएर कस्तो छ कस्तो हालत हेर, त्यहाँको बार हेर। हे भगवान्, यति ठुलो हावा आएको अरे कि, यति हाम्रो देवर बाबुलाई उडाइदिने हावा, दुईपटक देवरलाई उडाइदियो भनेपछि पुरै सकिएको यो, त्यति ठुलो हावा आएको अरे।
पोखरामा घुमी घुमी नि पानी पोखरामा यस्तै गरेर आउँथ्यो नि घुमी घुमी।
आमामा। बुवाले जिन्दगीमा कहिले देखाएको थिएन, पहिलोपल्ट देखेँ हावा भन्नुहुन्छ, यति यस्तरी आयो अरे हावा पुरै। हामीलाई चाहिँ त्यस्तो परेन, उहाँ चाहिँ आएको थियो असिना पानी आएको थियो, हावा लागेको थियो, तर यति ठुलो चाहिँ लागेन क्या उहाँ।
हामी त अब उही बसिरहेको हो नि त होटलमा। उठु गरे फेरि सुरु भइसक्यो। लाइन आउने सम्भवै छैन। भिडियो पनि पोस्ट हुन्छ कि नै थाहा छैन। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। एमडी त खै, एमडीबाट छिटो पोस्ट गर्नुपर्छ। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next bye.